सुप्रिम सहकारी प्रकरण रवि र छविको मुद्दामा जिल्लाको मिसिल झिकाउन उच्चको आदेश। दार्चुला आसपास भूकम्पको धक्का। बालेङ लक्षित ओलीको कटाक्ष, हामी मर्यादा सिकाउँछौ, उनीहरू अपशब्द लेखेर सुरु गर्छन्। एक थोपा रगत नबग्ने गरी निर्वाचन गराउन प्रयासरत छु, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। बाबुराम र जनार्दनबाट सँगै काम गर्ने प्रस्ताव आयो, मनिष झाको टिप्पणी। जाँचबुझमा असहयोग गरेको भन्दै आइजिपी खापुङलाई 500 रुपियाँ जरिवानाको प्रस्ताव। सञ्चार मन्त्री र कलाकारबीच समसामयिक विषयमा छलफल। खगेन्द्र सुनारले दिए दल दर्ताको निवेदन। कतारको भ्रमण सकेर राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता। म प्रहरीमा हुँदा साङ्घातिक आक्रमण विरुद्ध लडेको हुँ, तर भदौ 23 गते म भएको भए संयमता अपनाउँथे, पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको जिकिर। राजनीतिक भेटघाट बन्द गर्न सशस्त्रका आइजिपीको कडा निर्देशन। हामी खबरदारी गर्छौं तर गृहमन्त्रीको राजीनामा चाहँदैनौं, रक्षा बम। ओलीले भने झलनाथ राति 12 बजेसम्म मसँगै थिए, बिहानै कित्ता परिवर्तन गरेर उता पुगेछन्। प्रचण्डको साथ छाडेका किराँतीको भावुक स्ट्याटस, फाटिरहनेलाई टालिरहेर बाँच्न चाहिन। कार्यकर्ताको परीक्षा सडकमा हुन्छ, विष्णु पौडेल। 10 दलसँग एकतापछि पनि एकीकृत समाजवादी नछाडेका नेतालाई माधव नेपालको कारबाही। आन्दोलनलाई संस्थागत गर्न जेनजी समूहलाई डाक्टर भट्टराईको सुझाव। भदौ 23 र 24 को घटना प्रतिक्रान्ति र प्रतिगमन, नेकपा एमालेकी सचिव पद्म अर्यालको टिप्पणी। कम्युनिस्ट आन्दोलन ध्रुवीकरण अहिलेको आवश्यकता, माधव कुमार नेपाल। मंसिरभित्र काङ्ग्रेसको नियमित महाधिवेशन नभई केन्द्रीय समिति भङ्ग गर्न माग। राष्ट्रपतिबारे विप्लवको संवेदनाहीन टिप्पणी भनी भाग्दै बाँचेको राष्ट्रपति। बिरामी बोक्ने एम्बुलेन्सबाट गाँजा तस्करी। र आजका लागि अन्तिम समाचार, काबा अन्डर 19 महिला भलिबल नेपालको लगातार दोस्रो जित। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म पुछार गरे। आज मिति 2082 कार्तिक 21 गते शुक्रबार, नोभेम्बर 7 2025, मङ्सिर कृष्ण द्वितीय, नेपाल सम्बत 1146, सूर्योदय बिहान 6:18 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेर्नका लागि अनुरोध गर्दै तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासले जिल्ला अदालतको आदेश र सुरुवाती मिसिलहरू झिकाउने आदेश गरेको छ। न्यायाधीश वासुदेव आचार्य र ओमप्रसाद अर्यालको इजलासले जिल्ला अदालतको आदेशसँगै सुरुवाती मिसिलहरू मगाउने आदेश गरेको हो। सहकारी ठगी मुद्दामा बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर बसी मुद्दा लड्न पाऊ भनी लामिछाने र जोशीले दिएको निवेदन उप बिहिबार भएको बहसमा मिसिल अपुग भएकाले जिल्ला अदालतबाट झिकाएर साथै राख्न आदेश दिएको हो। छविलाल जोशीका तर्फबाट अधिवक्ताहरू अपूर्व खतिवडा, रोचक जोशी र लामिछानेका तर्फबाट अधिवक्ता महेन्द्र पाण्डे, बाबुराम पाण्डे, राजेश थापा र डाक्टर नारायण खड्काले बहस गरेका थिए। बिहिबारको बहसका क्रममा न्यायाधीशले मुद्दाको मिसिल अपुग भएको भन्दै थप मिसिल झिकाएर मात्रै अर्को पेशी चढ्ने र सुनवाई हुने निर्णय सुनाएको अदालतको सूचना शाखाले जनाएको छ। यसअघि थुना बाहिर बसेर मुद्दा लड्न पाऊ भनेर लामिछानेले दिएको निवेदन उप मिलन कुमार राई र ओमप्रसाद अर्यालको इजलासले एकै प्रकृतिका मुद्दा भएकाले जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। त्यसपछि कार्तिक 13 गतेका लागि पेशी तोकिएको थियो, तर 13 गते जोशीका वकिलहरूले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी मुद्दामा लामिछाने र जोशी सहितका प्रतिवादीहरूलाई 10,59,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। सोही मुद्दामा प्रत्यक्षका लागि थुनामा रहेका लामिछानेले आफ्नो भागको बिगो रकम दाखिला गरी बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। उनले 2,74,84,000 रुपियाँको बैक जमानत निवेदनको साथमा पेश गरेका थिए, तर जिल्ला अदालतले उनको निवेदन उप सुनवाई गर्दै रिहा गर्न स्वीकार गरिदियो। जोशीले पनि त्यति नै बराबरको बिगो बापतको जमानत पेश गरेका थिए, तर अदालतले प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने यकिन नभएकाले रिहा गर्न नमिल्ने भन्ने एकै खालको आदेश गरिदियो। त्यसपछि लामिछाने उच्चमा निवेदन दर्ता गराएका थिए। जोशी र लामिछाने अहिले प्रत्यक्षका लागि कारागारमा छन्। लामिछाने नखुमा छन् भने जोशी भैरवा कारागारमा छन्। दार्चुला र भारतीय सीमा नाका आसपास भूकम्पको धक्का महसुस गरिएको छ। बिहिबार कार्तिक 20 गते राति 10:40 जाँदा धक्का महसुस गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार दार्चुलाको तावाघाट केन्द्र भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा प्रयोग हुने अशिष्ट र अभद्र भाषाप्रति लक्षित गर्दै त्यसले नेपाली संस्कृति र सभ्यतालाई बिगारेको टिप्पणी गरेका छन्। भक्तपुरको गुन्डुस्थित निवासमा पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले त अपशब्द बोलेर सुरु गर्छन्, स्ट्याटस लेख्दाखेरि नेपालीले नबोल्ने भाषा लेख्छन्, त्यो असभ्यता हाम्रो संस्कृति विरुद्ध पर्दैन। उनले कसैको नाम उल्लेख नगरे पनि सो अभिव्यक्ति काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनप्रति लक्षित गरेको बुझिन्छ। गत शनिबार मध्यराति मेयर बालेनले आफ्नो फेसबुक पेजबाट अमेरिका, भारत, चीन लगायत प्रमुख राजनीतिक दलहरूलाई लक्षित गरी आपत्तिजनक स्ट्याटस लेखेका थिए। लेखेको केही बेरमा आलोचना सुरु भएपछि बालेनले उक्त पोस्ट आफ्नो वालबाट हटाए पनि सामाजिक सञ्जालभरि त्यसको स्क्रिनसट भन्ने भाइरल बनेको थियो। सोही विषयलाई लिएर ओलीले आफूहरूले समाजमा सभ्यता, शिष्टता र मर्यादा सिकाउन खोज्ने पनि केहीलाई त्यसलाई बिगार्न खोजेको आरोप लगाए। हाम्रो परम्परा भनेको असहमत हुँदा पनि सम्मानजनक तरिकाले राख्ने उनले भने, हामीले सभ्यता, शिष्टता र मर्यादा सिकाउन खोज्यौं, अपमान खोज्यौं, तर हाम्रो परम्परा भनेको असहमत हुँदा पनि सम्मानजनक तरिकाले राख्ने हो। उनले भने, हामीले सभ्यता, शिष्टता र मर्यादा सिकाउन खोज्यौं, अपनाउन खोज्यौं, तर अरूले त्यसलाई बिगार्न खोजे। यसैगरी सोही स्ट्याटसलाई आधार बनाएर एमाले निकट युवा संघले साइबर ब्युरोमा उजुरी दिई मेयर बालेनलाई पक्राउ गर्न समेत माग गरिसकेको छ। ओलीले आफ्नो संवेदनमा समाजलाई बिगार्ने, घृणा फैलाउने र सामाजिक मर्यादा भत्काउने काम रहेको भन्दै चिन्ता व्यक्त गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले एक थोपा रगत नबग्ने र एकजना पनि घाइते नहुने गरी निर्वाचन गराउन आफू प्रयासरत रहेको बताएकी छिन्। The Asian Network for Free Election आन्फ्रेलको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण र भयरहित वातावरणमा स्वच्छ र निष्पक्ष चुनाव गराउन सरकार प्रतिबद्ध रहेको पनि जानकारी दिए। थाइल्याण्डको ब्याङ्ककमा सचिवालय रहेको अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको सञ्जाल हो। सचिवालयका कार्यकारी निर्देशक बिजा रोसालेसको नेतृत्वको टोली अहिले नेपालको निर्वाचन वातावरणको मूल्याङ्कन गर्न काठमाडौँ आइपुगेको छ। लामो समय न्यायाधीश र प्रधान न्यायाधीशका रूपमा काम गरेको व्यक्तिको नेतृत्वको सरकार भएकाले यसले स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने भन्नेमा आफूहरू विश्वस्त रहेको प्रतिनिधि मण्डलका सदस्यहरूले जानकारी दिए। तपाईँको लामो समयदेखिको न्यायिक अनुभवले स्वतन्त्र र निष्पक्ष निर्वाचन मार्फत राजनीतिक पुनर्संरचना सम्भव हुने देखेका छौं र त्यसले लोकतान्त्रिक संस्थाहरूलाई जोगाउनेछ, प्रतिनिधि मण्डलको भनाइ थियो। प्रधानमन्त्री कार्कीले पनि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको चासो देखाएपछि निर्वाचन सुरु भइसकेको अनुभूति गराएको प्रतिक्रिया दिइन्। हाम्रो उद्देश्य चुनाव गराउनु हो, यसैमा केन्द्रित छौं। स्वस्थ निर्वाचनको कारण बनाउन नागरिक समाज र पर्यवेक्षकहरूको पनि भूमिका रहन्छ। यहाँहरूको उपस्थितिले निर्वाचन सुरु भइसकेको अनुभूति गराएको छ, प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै सचिवालयले जनाएको छ। छलफलमा आनफ्रेल प्रतिनिधिहरूसँगै नेपालको निर्वाचन पर्यवेक्षकहरूको सञ्जाल नियोगका पदाधिकारी तथा सदस्य पनि थिए। उनीहरूले यसपालि पहिलोपल्ट मतदान गर्ने युवा मतदातामा व्यापक उत्साह देखिएकाले मतदाता शिक्षामा विशेष जोड दिन सुझाव पनि दिए। सरकारले आगामी फागुन 21 गते तोकिएको निर्वाचन सम्पन्न गराउन तयारी तीव्र पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिषा झाले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले रासोपाको नेतृत्व लिन इच्छा देखाएको बताएका छन्। चितवनमा शुक्रबारदेखि सुरु हुने पार्टीको केन्द्रीय समितिको विस्तारित बैठकको पूर्व सन्ध्यामा पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। बिहिबार बिहान रासोपाका कार्यवाहक सभापतिसँग भट्टराई र शर्माको भेट भएको पुष्टि गर्दै प्रवक्ता झाले सँगै काम गरौं भन्ने प्रस्तावमाथि छलफल प्रारम्भ भएको बताए। यद्यपि उनले यो छलफल निष्कर्ष निर्णयको तहमा नपुगिसकेको स्पष्ट पारे। पत्रकारले उहाँहरूले नेतृत्व लिन चाहेको हो भनी सोधेको प्रश्नमा झाले राजनीतिमा नेतृत्वको दावी गर्नु स्वाभाविक भएको टिप्पणी गरे। राजनीतिमा सबैले नेतृत्वको दावी गर्नु स्वाभाविक हुन्छ उनले भने, तर यदि तपाईँ कसैलाई पछ्याउन तयार हुनुहुन्न भने तपाईँ नेतृत्व गर्न पनि तयार हुनुहुन्न। झाले सहकारीका विभिन्न मोडालिटीमा छलफल खुला रहेको बताए। उनका अनुसार राजनीतिक गठबन्धन बनाउने, सँगै चुनाव लड्ने, एकअर्कालाई सघाउने वा एकअर्कालाई डिस्टर्ब नगर्ने जस्ता विभिन्न विकल्पमा कुराकानी भइरहेको छ। कुरा गर्दा गर्दै कुरा बन्ने हो उनले भने। भट्टराई र शर्मा रासोपामा नै प्रवेश गर्ने सम्भावना समाप्त भयो भन्ने त प्रश्नमा झाले भने अहिलेसम्म एकअर्कालाई दुख्ने गरी राजनीतिक कटाक्ष सुरु भइसकेको छैन, त्यसैले सम्भावना यथावत छ। उनले भने जबसम्म त्यस्तो हुँदैन तबसम्म सम्भावना जीवित रहन्छ। रासोपाले शुक्रबारदेखि चितवनमा केन्द्रीय समितिको विस्तारित बैठक आयोजना गर्दैछ। बैठकमा पार्टीको आगामी रणनीति, निर्वाचनको तयारी र समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। जेनजी आन्दोलनको घटनाबारे जाँचबुझ गर्न बनेको आयोगले अनुसन्धानमा असहयोग गरेको भन्दै प्रहरी महानिरीक्षक आइजिबी चन्द्रकुमार खापुङलाई 500 रुपियाँ जरिवानाको प्रस्ताव गरेको छ। आयोगले बारम्बार माग्दा पनि भदौ 23 र 24 का दिन फिल्डमा खटिएका प्रहरीहरूको विवरण नपठाएको, मातहतलाई ढिलाइ गर्न निर्देशन दिएको र अनुसन्धान अवरुद्ध गरेको आरोप लगाएको हो। खापुङले भने आयोगको अवहेलना नगरेको र विवरण ढिलाइ घटनास्थलका क्षतिका कारण भएको स्पष्ट पारेका छन्। उनी 27 कार्तिकमा अवकाश हुँदैछन्। आयोगले सहसचिव गोगन बहादुरलाई असहयोगका कारण सरुवा गरेको छ।
संचार तथा सूचना प्रविधि मन्त्रालय संचार मन्त्री जगदीश खरेल र राष्ट्रिय कलाकारबीच कला क्षेत्रका समस्या लगायतका विषयमा छलफल भएको छ। कलाकारहरूले आफ्नो क्षेत्रमा भोग्नु परेको समस्याहरू र आगामी दिनमा यस क्षेत्रको विकासका लागि राज्यले गर्नुपर्ने कामहरूका विषयमा छलफल भएको हो। अभियन्ता खगेन्द्र सुनारको सभापतित्वमा हाम्रो पार्टी नेपाल नामक दल दर्ताको निवेदन निर्वाचन आयोगमा पुगेको छ। निर्वाचन आयोगले दल दर्ताको लागि केन्द्रीय समितिको प्रमाणित विवरण, निर्णयहरू, समर्थकहरूको विवरण लगायत कागजात आवश्यक पर्ने जनाएको छ। निर्वाचन आयोगले कार्तिक 30 गतेभित्र दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने र अहिले शनाखत प्रक्रिया चलिरहेको बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेल कतारको दोहामा भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर स्वदेश फर्किएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल लगायतले स्वागत गरेका थिए। पौडेलले सम्मेलनको मुख्य सत्र र सामाजिक विकासका तीन स्तम्भहरूको उच्चस्तरीय गोलमेज सम्मेलनलाई सम्बोधन गरेका थिए। पूर्व प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले भदौ 23 गते भएको घटनाबारे आफ्नो प्रतिक्रिया सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा उनले प्रहरी सेवामा रहँदा आफूले सांघातिक आक्रमण विरुद्ध दृढतापूर्वक लडेको स्मरण गर्दै भनेका छन्, तर यदि त्यो दिन म जिम्मेवारीमा हुने भए संयमता अपनाउँथे। खनालले कुनै पनि अवस्थामा राज्यका संयन्त्रले नागरिकमाथि मर्माहत कदम चाल्नु हुँदैन भन्ने सन्देश दिएका छन्। उनको उक्त भनाई सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चामा आएको छ। सशस्त्र प्रहरीमा राजनीतिक भेटघाट रोक्न सशस्त्र प्रहरी बलका आइजिपी राजु अर्यालले कडा परिपत्र जारी गरेका छन्। अब सशस्त्र प्रहरीका कर्मचारी र राजनीतिक दलका नेतासँग वा उच्च व्यक्तिसँग भेटघाट गर्नु परेमा अनिवार्य पूर्व स्वीकृति लिनुपर्नेछ। बिना स्वीकृति गर्ने भेटघाट वा गोप्य सूचना चुहवाटमा संलग्न पाइए कडा कारबाही गरिने चेतावनी दिएको छ। संगठनको अनुशासन, मर्यादा र राष्ट्रिय सुरक्षामा असर पर्ने गतिविधि रोक्न यो निर्णय गरिएको हो। आइजिपी अर्यालले सबै कर्मचारीलाई आदेशको पालना गर्दै उच्च मनोबल र पेसागत निष्ठासाथ राष्ट्र सेवामा लाग्न निर्देशन दिएका छन्। जेनजी अभियन्ता रक्षा बमले आफू नागरिक सरकारको पक्षमा रहेको बताउँदै गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा नचाहेको बताएकी छन्। उनले फेसबुक स्ट्याटस मार्फत हामी नागरिक सरकारको पक्षमा छौं, तर खबरदारी निरन्तर गर्छौं, गृहमन्त्रीको राजीनामा होइन परिणाम र काम चाहन्छौं भन्दै प्रतिक्रिया दिएकी हुन्। पछिल्ला दिनमा मेयर बालेन्द्र शाह र उनका निकट व्यक्तिहरूले अर्यालमाथि राजीनामाको दबाब दिइरहेका छन्। बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर उनलाई हटाउन आग्रह गरेको समाचार समेत बाहिरिएको छ। बिहिबार हामी नेपालका संस्थापक सुदन गुरुङले पनि गृहमन्त्रीको राजीनामा मागेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता झलनाथ खनालमाथि व्यङ्ग्य गर्दै उनी राति मध्यरातसम्म आफूसँग रहेर बिहानै एकता कार्यक्रममा पुगेको टिप्पणी गरेका छन्। भक्तपुरको गुन्डुस्थित निवासमा कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले भने, अस्ति राति 12 बजेसम्म यहाँ हुनुहुन्थ्यो, बिहानै उता पुग्नु भएछ। खनालको व्यवहारलाई उनले लफाजी सिद्धान्त भन्दै पदका लागि गरिएको राजनीति भनेका छन्। ओलीले माधव कुमार नेपालले पनि खनाललाई लिएर अर्को पक्षमा गएको उदाहरण दिँदै नेताहरू सिद्धान्तभन्दा व्यक्तिगत स्वार्थमा बढी केन्द्रित भएको टिप्पणी गरेका छन्। पूर्व माओवादी नेता तथा पूर्व मन्त्री सुदन किराँतीले नेकपा संयोजक पुष्पकमल दाहाललाई लक्षित गर्दै फाटिरहनेलाई टालिरहेर बाँच्न चाहिन भन्दै एकता प्रक्रियाबाट टाढा बसेको कारण स्पष्ट पारेका छन्। जनार्दन शर्मासँगै रहेर पार्टी एकता नभएका किराँतीले फेसबुकमा लेखेका छन्, आफैलाई भत्काउने साहस गरे, पूर्व साथीहरूलाई छोड्दा अङ्ग काटिए जस्तो भयो, तर माफ गर। उनले अर्को जुनी नभएकाले यही जीवनमा आमाको ऋण तिर्न र आफूलाई परीक्षित गर्न चाहेको बताएका छन्। किराँतीले अन्त्यमा भावुक हुँदै माया बिर्सिएला तर छाया मनमा रहिरहनेछ, बाई बाई लेखेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल अब कार्यकर्ताको परीक्षा बैठक वा भाषणमा होइन सडकमा हुने बताएका छन्। लुम्बिनी प्रदेश कमिटिको बैठकमा उनले प्रतिक्रमण विरुद्धको आन्दोलन र जनताको अधिकारका लागि हुने संघर्षमै कार्यकर्ताको वास्तविक परीक्षण हुने बताए। पौडेलले आसन्न 11औं महाधिवेशनले केवल एमाले होइन सिंगो राष्ट्रको भविष्य निर्धारण गर्ने उल्लेख गर्दै यसलाई समृद्ध र समाजवादको यात्रासँग जोडिएको अवसर भने। उनले अनुशासन, एकता र विचारमा दृढता देखाउन आग्रह गर्दै पार्टीमाथिका प्रहारहरूलाई प्रतिरोध गरी जनताको भरोसा पुनः स्थापित गर्न सबै कार्यकर्तालाई आह्वान गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी निर्णय उल्लङ्घन गरेको भन्दै महासचिव घनश्याम भूषालसहित 6 जना नेतालाई कारवाही गरेका छन्। बुधबार काठमाडौँमा माओवादी केन्द्रसहित 10 दल एकीकरण भएपछि नेपालले सोही मितिमा कारवाही पत्र जारी गरेका हुन्। पत्रमा कार्तिक 19 गतेको मिति राखिएको छ, तर सार्वजनिक मात्रै 20 गते गरिएको छ। कारवाहीमा परेकामाथि पार्टीको निर्णय विपरीत अलग गतिविधि गरेको आरोप लगाइएको छ। भूषालले पार्टी पुनर्गठनको अभिव्यक्ति दिएपछि कारवाही त्यसकै प्रतिक्रिया स्वरूप आएको मानिएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेन्जी आन्दोलनलाई संस्थागत गर्न सुझाव दिएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्ति र जेन्जी समूहबीच भएको राजनैतिक संवादमा उनले जेन्जी आन्दोलन नयाँ पुस्ताको आवाज भएकाले यसलाई औपचारिक रूपमा सरकारसँग लिखित सम्झौता मार्फत संस्थागत गर्नुपर्ने बताएका छन्। भट्टराईले चेतावनी दिएका छन्, संस्थागत नभए यो ऐतिहासिक आन्दोलन बिलाएर जान सक्छ। उनले पहिलो संविधान लेखन असफल र दोस्रो अपुरो भएको उल्लेख गर्दै अब अपुरो संविधान पूरा गर्ने जिम्मा जेन्जीको हो भने। पार्टी संयोजक दुर्गा सोबले जेन्जीसँग सहकार्य गर्दै वैकल्पिक राजनीतिक शक्तिका रूपमा उभिने बताएका छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले भदौ 23 र 24 को घटनालाई लोकतान्त्रिक अभ्यासमाथिको प्रतिगमन र प्रतिक्रान्तिको रूपमा व्याख्या गरेकी छन्। लुम्बिनी प्रदेश कमिटिको बैठकमा उनले संसद विघटन र जननिर्वाचित सरकार अपदस्थ भएको घटनालाई राजनीतिक यात्रामाथिको ठूलो धक्का बताएकी छिन्। अर्यालले भन्छन्, ती घटनाले व्यवस्थापिका र कार्यपालिका दुवैलाई खरानी बनाए। यो अग्रगामी होइन, पूर्णतया पश्चगामी कदम हो। उनले हालको आन्दोलनलाई देशलाई दशकौं पछाडि फर्काउने प्रयास भएको भन्दै कार्यकर्तालाई स्पष्ट दृष्टिकोण र वैचारिक दृढतासँग अघि बढ्न आग्रह गरिन्। अर्यालले सुशासन, विकास र स्थायित्वको जिम्मा एमालेकै काँधमा आएको समेत बताएकी छिन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशमा कम्युनिस्ट आन्दोलनको पुनर्गठन र ध्रुवीकरण अहिलेको आवश्यकता भएको बताएका छन्। पार्टी प्रवेश कार्यक्रममा उनले राजनीतिक, आर्थिक र सामाजिक संकटको सामना गर्न सम्पूर्ण देशभक्त वाम शक्तिलाई एकजुट हुनुपर्ने बताए। समाजवादी अर्थव्यवस्था कार्यान्वयन, आर्थिक समृद्धि र सुशासन कायम गर्न वामपन्थी एकता आवश्यक रहेको र आगामी दिनमा यसलाई विस्तार गरिने पनि उल्लेख गरेका छन्। समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्न विभिन्न वामपन्थी नेतालाई एकता प्रक्रियामा सहभागी हुन आह्वान गर्दै उनले नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य ओब्जन बहादुर शाहीलाई पार्टी प्रवेश गराएका छन्। नेपाली कांग्रेसका नेताहरूले पार्टी विधान अनुसार आगामी मंगिरभित्र नियमित महाधिवेशन नभए केन्द्रीय समितिका सबै पदाधिकारी र सदस्यले राजीनामा दिनुपर्ने माग गरेका छन्। राजधानीमा आयोजित कांग्रेस 15औं महाधिवेशन बृहत दबावमूलक भेला कार्यक्रममा नेताहरूले नेतृत्व मात्र होइन सिंहको केन्द्रीय कार्यसमितिले जिम्मेवारी लिनुपर्ने जोड दिएका छन्। कार्यक्रममा विभिन्न जिल्ला सभापति, नेविसंघ र तरुण दलका पूर्व नेताहरूले नियमित महाधिवेशन नभए केन्द्रीय समिति भङ्ग गरी तदर्थ समिति गठन गर्नुपर्ने र युवाहरूको सीमित प्रतिनिधित्वको परिपाटी अन्त्य गर्नुपर्ने माग राखेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले राष्ट्रपति रामचन्द्र पौडेलबारे संवेदनाहीन टिप्पणी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित सभामा चन्दले राष्ट्रपति सम्बन्धमा जल जलेर पनि बाँचेको, भाग्दै बाँचेको, आलुमा आलु फलेको जस्ता अभिव्यक्तिहरू प्रयोग गरे। उनले संविधानमा राष्ट्रपतिको अधिकार क्षेत्र सीमित भएको स्मरण गराउँदै नेपालमा शक्तिशाली नागरिक आयोगको आवश्यकता रहेको र त्यसको छानबिनपछि न्यायालय मार्फत अन्तिम फैसला हुने व्यवस्था आवश्यक भएको बताएका छन्। मोरङ प्रहरीले सिराहाको एम्बुलेन्समा लुकाई छिपाई गरिएको 33.610 किलो गाँजा बरामद गरेको छ। जहदा गाउँपालिका 3 हुँदै दक्षिणतर्फ जाँदै गरेको नेपाल रेडक्रस सोसाइटी सुखीपुर 10 दहीपौडीका एम्बुलेन्सलाई राति 10 बजे मोटरसाइकलसँग स्कटिङ गर्दै जाँदै गरेको अवस्थामा रोकेर जाँच गर्दा गाँजा फेला परेको हो। बरामदमा एम्बुलेन्स चालक दुर्गाप्रसाद राजवंशी विराटनगर 5 र स्कटिङमा संलग्न दिलीप कुमार राजवंशी जहदा 3 पक्राउ परेका छन्। प्रहरीले बाह्य एम्बुलेन्समा गाँजा लुकाएर भारततर्फ लैजान खोजेको अनुगमन गर्दै थप अनुसन्धान अघि बढाएको छ। आजका लागि अन्तिम समाचार। श्रीलङ्काको कोलम्बोमा जारी सेन्ट्रल एसियन भलिबल संघ काबा अन्डर 19 महिला च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो जित दर्ता गराएको छ। कोलम्बोमा बिहिबार भएको लिग चरणको आफ्नो तेस्रो तथा अन्तिम खेलमा नेपालले मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले मालदिप्सलाई पहिलो सेट 25-7 ले पराजित गर्यो भने दोस्रो सेट 25-10 ले तथा तेस्रो सेट 25-11 ले हरायो। यो जितपछि नेपालले 3 खेलबाट 7 अङ्क जोडेको छ। यसअघि किर्गिस्तानसँग 3-2 को सेटमा पराजित भएको नेपालले घरेलु टोली श्रृङ्खलालाई 3-1 को सेटमा हराएको थियो। 4 टिम सहभागी यस प्रतियोगितामा सिंगल राउन्ड रोबिनका आधारमा खेल हुनेछ। त्यसपछि लिग चरणको अन्य तालिकाको आधारमा सेमिफाइनल खेल हुनेछ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
जसका अभिनयहरूले यस्तो बेजोड अमिट छापहरू चाहिँ छोडिरहेका छन्।
जसका गायकीहरूले अहिले पनि मन तरङ्गित बनाउँछ ती आवाज गीतहरू सुन्दा, जसका सङ्गीतहरू अहिले पनि।
असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको भने देशलाई बेलगाम छाडा तन्त्रमा चलाउनका लागि यो भङ्ग गरे। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको छ। सिफारिस गर्ने हैसियतै नभएकाहरूले सिफारिस गरेका छ र संविधानमा कुनै धारा केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो। त्यसकारण हामीले संविधान यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दछौँ, त्यसका लागि आन्दोलन गर्दछौँ र अगाडि बढ्छौँ।